सहसचिवहरूलाई टुरिस्टको व्यवहार गर्दा राजस्व प्रशासनमा असर। सरकार परिवर्तन पछि कर्मचारीको सरुवा रोक्न राजस्व बोर्ड गठन गरिँदै। नेपाल खाद्य संस्थानले यो पटकको दशैंमा 1.25 करोडका खसीबोका बेच्ने। खसीबोका तुलसीपुर र हेटौडाबाट ल्याइँदै। र सेयर बजारमा परिसूचक र कारोबार रकम दुवैमा सुधार। परिसूचक 4.51 अङ्कले बढ्दा 81 करोड 51 लाखको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थ मन्त्रालयले सरकार परिवर्तन नै पछि उच्च तहका अधिकृतहरूको सरुवा गर्दा त्यसको असर राजस्व प्रशासनमा परेको बताएको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको पहिलो महिनामा लक्ष्यभन्दा 7 अर्ब कम राजस्व सङ्कलन भएपछि उच्च तहका अधिकृतहरूलाई पर्यटक जस्तो एउटै कार्यालयमा धेरै समय टिक्न नदिँदा राजस्वमा असर परेको बताएको हो। मन्त्रालयका राजस्व सचिव शिशिर ढुंगानाले अर्थ मन्त्रालय र मातहतका निकायमा नेतृत्व गर्ने कर्मचारीको खडेरी रहेको बताउनुभयो। उहाँले सरकारमा पुग्ने राजनीतिक दलले सहसचिवहरूलाई पर्यटक जस्तो बनाएको र त्यसको असर राजस्वमा परेको बताउनुभयो।
हामीसँग समूह छ तर उपसमूह छैन। त्योमाथि समूहमा पनि शाखा अधिकृतदेखि यो खरदारदेखि उपसचिवसम्म मात्रै समूहकृत हुनुहुन्छ, सहसचिव समूहकृत हुनुहुन्न। त्यसकारणले समूहकृत नभएको कारणले सहसचिवहरू चाहिँ साह्रै बढी टुरिस्ट जस्तो हुनुभयो, आउने जाने आउने जाने भयो, जसले नेतृत्व गर्नुपर्ने व्यक्तिहरू नेतृत्वको खाँचो रह्यो। सहसचिव बस्दै नबस्ने भयो, कहिले न कुनै कुनै कारणबाट अथवा पोलिटिकल चेन्ज हुने बित्तिकै, सरकार परिवर्तन हुने बित्तिकै यो चाहिँ धेरै परिवर्तन हुँदै गयो, जसले भोलाटाइल बनायो। हाम्रो राजस्वमा काम गर्ने भोलाटाइलनेस चाहिँ अलिक बढेर गयो।
सरकार परिवर्तन नै पछि सहसचिवहरूको सरुवा हुने गरेको छ। सरकारले केही दिन पहिले मात्र अर्थ मन्त्रालय र मातहतका कार्यालयमा कार्यरत सचिवहरूलाई गृह लगायतका मन्त्रालयमा सरुवा गरेको थियो। अर्थ मन्त्रालयका राजस्व सचिव ढुंगानाले लोकसेवा आयोगले करको बारेमा ज्ञान नै नभएका कर्मचारीलाई कर अधिकृतको रूपमा सिफारिस गरेका कारण पनि काममा कठिनाई भएको बताउनुभयो। उहाँका अनुसार लोकसेवा आयोगले पछिल्लो पटक शिक्षा विषय अध्ययन गरेकाहरूलाई कर अधिकृतको रूपमा सिफारिस गरेको छ। सचिव ढुंगानाले भन्सार कार्यालयमा अधिकृत र कर कार्यालयमा अधिकृत भन्दा तलका कर्मचारीको अभाव भइरहेका बेला लोकसेवाले नै विषयवस्तु नै नबुझेकाहरूलाई नियुक्तिको सिफारिस गर्नुले चुहावट नियन्त्रणमा समस्या परेको भन्दै शैक्षिक योग्यताको विद्यमान व्यवस्था नै परिवर्तन गरिनुपर्ने बताउनुभयो।
भन्सारमा अधिकृतहरूको खाँचो पर्ने, अधिकृतहरू भन्सारमा चाहिँ प्रायःजसो चाहिँ जाँदै नजाने, कर अधिकृतभन्दा मुनिहरूको चाप चाहिँ कहाँ पर्ने भने भन्सारमा पर्ने, अनि करप्रति चाहिँ को पर्ने भन्दा अधिकृतभन्दा मुनिको चाहिँ चाप नपर्ने, अधिकृतभन्दा माथिकाको चाहिँ करमा प्रति पर्ने। त्यसले गर्दा हामीले म्याचिङ गराउन नसकिरहेको अवस्था छ। त्यसमाथि पनि जनशक्तिको चाहिँ त्यो विज्ञताको स्वरूप हेर्ने हो भने अहिले ओपन खालको जनशक्ति भएको कारणले गर्दा हजुरहरूको 51जना कर अधिकृत लोकसेवाले सिफारिस गर्दा 17जना चाहिँ एजुकेसनको ब्याकग्राउन्ड भएको साथीहरू आइपुग्नु भयो, एड पढेको साथीहरू आइपुग्नु भयो, जबकि उहाँहरूलाई डेबिट क्रेडिट सिकाउनै नै हामीलाई 5 वर्ष लाग्ने भयो। त्यस्तो खालकोबाट हामीले के गर्नुपर्ने अवस्था रह्यो भने हामीले ट्याक्स सिस्टमलाई, कस्टम सिस्टमलाई रिफर्ममा लैजानुपर्ने अवस्था रह्यो। त्यही भएर अहिले हामी के भनिरहेछौँ भने हाम्रो शैक्षिक योग्यताको अहिलेको प्रणालीमा परिवर्तन गर्नुपर्छ भनिरहेछौँ।
अर्थ मन्त्रालयले कर्मचारीको व्यवस्थापनमा समस्या आएपछि राजस्व बोर्ड गठनको प्रक्रिया अगाडि बढाएको छ। मन्त्रालयले बोर्ड गठन सम्बन्धमा तयार पारेको मस्यौदा अहिले नेपाल कानुन आयोगमा छ। प्रस्तावित मस्यौदामा राजस्वका कर्मचारीको नियुक्ति, सरुवा बढुवा, कारबाही, सेवा सुविधा लगायतका विषयमा बोर्डलाई अधिकार दिन प्रस्ताव गरिएको छ। नेपाल खाद्य संस्थानले यो पटकको दशैंमा 1 करोडभन्दा बढी मूल्यका खसीबोका र च्याङग्रा बेच्ने भएको छ। संस्थानले दशैंलाई लक्षित गरेर दाङको तुलसीपुर र हेटौडाबाट 60 लाखका खसीबोका तथा मुस्ताङबाट 60 लाखका च्याङग्रा काठमाडौँ भित्र्याउने प्रक्रिया अगाडि बढाएको छ। संस्थानका योजना विभाग प्रमुख शङ्कर सापकोटाले 2 नम्बर प्रदेशमा स्थानीय तहको दोस्रो चरणको निर्वाचन असोज 2 गते भएका कारण यसपटक पूर्वी तराईबाट खसीबोका नल्याउने बताउनुभयो। संस्थानले यसअघि सिराहाको लाहान, नेपालगञ्ज लगायतका स्थानबाट पनि खसीबोका ल्याउने गरेको थियो। यसपटकको निर्वाचनको अलावा बाढी र डुबानका कारण पनि तुलसीपुर र हेटौडाबाट मात्र खसीबोका ल्याउन लागेको सापकोटाले बताउनुभयो।
यसपालि 1500 खसीबोका र 1000 च्याङग्रा हामीले ल्याउने तयारी क्रियाकार्य गरिरहेछौँ। अब खसीबोकाको लागि दाङको तुलसीपुर र मकवानपुरको हेटौँडाबाट, च्याङ्राको लागि त मुस्ताङै हो। हामीले यी जिल्ला यी ठाउँहरू छानेका छौँ। लाहानमा विगत वर्षमा खसीबोका खरिद गरी यहाँ ल्याउने काम हुन्थ्यो। यसपालि स्थानीय निर्वाचन 2 नम्बर प्रदेशको स्थानीय निर्वाचनको कारणले गर्दा केही असुविधा होला भनेर हामीले लाहानको स्थगन गरेका छौँ। त्यसको सट्टा भन्दा तुलसीपुर र मकवानपुरबाट गरिन्छ।
संस्थानले गत वर्ष 2700 खसीबोका र च्याङग्रा बेचेको थियो। दशैंका बेला काठमाडौँ उपत्यकामा खसीबोकाको 11 लाख किलोभन्दा बढी मासु खपत हुन्छ। संस्थानले माग धान्नभन्दा पनि बजार मूल्य नियन्त्रणका लागि आफूले विगतमा चाहिँ यसपटक पनि खसीबोका बिक्री गर्न लागेको जनाएको छ। संस्थानले खसीबोका र च्याङग्रा घटस्थापनाको 1-2 दिन अगाडिबाट बिक्री गर्ने गरी खरिद प्रक्रिया अगाडि बढाइएको बताएको छ।
हाम्रो उपस्थिति भनेको बजार मूल्यलाई थिर गर्न हामी संस्थागत रूपमा त्यहाँ काठमाडौँको बजार मूल्यलाई थिर राख्नको लागि हाम्रो एउटा साङ्केतिक उपस्थिति हो। हाम्रो 2500 गोटाले यत्रो माग धान्ने कुरा त होइन, तर त्यसले गर्दा बजार मूल्य थिर राख्नलाई ठुलो मद्दत गर्छ। हाम्रो बजारमा अरू निजी क्षेत्रको भन्दा हाम्रो मूल्य केही सस्तो पनि हुन्छ।
खसीबोकाको व्यापारमा संलग्न व्यवसायीहरूका अनुसार अन्य समयमा भन्दा दशैंमा 4 गुणा बढी मासु खपत हुन्छ। यही कारण व्यापारीहरूले यसपटक काठमाडौँ उपत्यकामा 50,000 खसीबोका र 5,000 च्याङग्रा भित्र्याउँदैछन्। काठमाडौँ उपत्यकामा दशैंमा खपत हुने 90% मासुका लागि भारतबाट खसीबोका ल्याउने गरिएको छ। खसीबोकाको मासु खपत बापत वर्षेनी 10 अर्ब रुपियाँ बढी रकम भारत जाने गरेको छ। साताको पहिलो दिन सेयर बजारमा सुधार आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 4.51 अङ्कले बढेको छ। वाणिज्य बैंक, विकास बैंक, जलविद्युत, उत्पादनमूलक र होटल समूहले परिसूचक 1622.32 अङ्कमा उकालेका हुन्। वाणिज्य बैंक समूहको परिसूचक 7.14, विकास बैंक समूहको परिसूचक 12.12, जलविद्युत समूहको परिसूचक 11.45, उत्पादनमूलक समूहको परिसूचक 32.16 र होटल समूहको परिसूचक 6.27 अङ्कले बढेको छ। तर बीमा, अन्य र वित्त समूहको परिसूचकमा भने गिरावट आएको छ। बीमा समूहको परिसूचक 34.19 अङ्कले ओह्रालो लागेको दिन अन्य समूहको परिसूचक 6.36 तथा वित्त समूहको परिसूचक 1.3 अङ्कले घटेको छ। आइतबार 81 करोड 51 लाख 64 हजार रुपियाँको कारोबार भएको छ। गत आर्थिक वर्षको मुनाफाबाट 30% बोनस सेयर र 18% नगद लाभांश दिने घोषणा गरेको नबिल बैंकको सबैभन्दा धेरै 5 करोड 52 लाख 85 हजार रुपियाँको कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सहसचिवहरूलाई टुरिस्टको व्यवहार गर्दा राजस्व प्रशासनमा असर। सरकार परिवर्तन पछि कर्मचारीको सरुवा रोक्न राजस्व बोर्ड गठन गरिँदै। नेपाल खाद्य संस्थानले यो पटकको दशैंमा 1.25 करोडका खसीबोका बेच्ने। खसीबोका तुलसीपुर र हेटौडाबाट ल्याइँदै। र सेयर बजारमा परिसूचक र कारोबार रकम दुवैमा सुधार। परिसूचक 4.51 अङ्कले बढ्दा 81 करोड 51 लाखको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।